गाउँघरमा बसेर पनि कम्ती समयलाई सदुपयोग गरेर पनि हामीले राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ है साथीहरू। किनकि हामीले कम्ती कम्ती समयलाई सदुपयोग गर्ने हो नि त है, किनभने किन त्यतिकै बस्ने। लगभग झन् एकै लेभलको छ, कुनै कुनै चाहिँ अलिकति होइन सानो जस्तो देखिन्छ, नत्र भने त्यस्तो सानो भने चाहिँ छैन। यहाँबाट त मिरिकहरू पनि देखिन्छ है, मिरिक खर्साङ डाँडा पनि देखिँदो रहेछ है। किनकि यो भागो नि त, त्यही भएर मैले यसलाई पक्रेर लगाइदिएको है। हेर्नुहोस् त, हाम्रो हिजै मात्रै धान काटेको, हिजो अलिकति खेताला कम्ती कम्ती थियो नि त, त्यही भएर चाहिँ हामीले हिजो अलिकति काटेर सकेन रहेछ हाम्रो धान। Hello everyone, welcome to my channel. आज पनि हजुरहरूमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ हामीले होइन अब गाउँघरमा जस्ट अब हाम्रो जस्ट यहाँ सुँगुर खोर नजिकै धान पनि काटिसकेको छ है। हामीले कम्ती कम्ती समयलाई खेती पाती गरेर भए पनि हामीले सुँगुर पालन, व्यावसायिक रूपमा सुँगुर पालेर पनि हामीले महिनाको लाखौँ चाहिँ आम्दानी लिन सकिन्छ है, लाखौँ पैसा कमाउन सकिन्छ है भन्ने विषय छ। तर कसरी होइन, कसरी हामीले चाहिँ अब समय मिलाउने, कसरी समय दिने भन्ने विषय हल्का हजुरहरूमा चाहिँ सेयर गर्न गइरहेको छु। मैले चाहिँ कसरी दिइरहेको छु खेती पाती गरेर पनि होइन, गाउँघरमा बसेर हामी नर्मल जीवन बिताउँछौँ गाउँघरमा बसेर होइन भने हामीले व्यावसायिक रूपमा सुँगुर पालेर पनि हामीले राम्रो आम्दानी लिन सकिन्छ है त साथीहरू भन्ने विषय। किनकि मैले गर्ने जस्ट तरिकाहरू हजुरहरूमा चाहिँ सेयर गर्दैछु। अब हजुरहरूले अवश्य पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र अब भिडियो हेर्दै जाँदाखेरि भिडियोमा समेटेको कुरा के राम्रो लाग्यो भने हजुरहरूले लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला। र नयाँ साथी जोड्नु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो सुँगुर एकदम राम्रो राम्रो छ। मैले गाउँघरमा बसेर पनि होइन, पर अहिले म देखाउँछु तपाईँलाई, हाम्रो धान काटेर पनि सिनिक्क सकिरहेको छ। हिजो खेताला थियो, आज हिजो एकजना कम्ती होइन, अहिले एकदम उयो के भन्छ खेतालाहरू चाहिँ बिजी, जस्ट अहिले सिजन हो नि त धान काट्नेको, त्यही भएर खेताला पाइँदै पाइँदैन होइन। त्यही भएर चाहिँ हामीले हिजो चाहिँ अलिकति कम्ती कम्ती 6-7 जना, त्यही 7-8 जना मात्रै थियो। आज मैले एउटा आन्टीलाई बोलाएर कटाउँदैछु, सक्न आँट्नुभयो है। देख्न सक्नुहुन्छ हामीले गाउँघरमा बसेर पनि कम्ती समयलाई सदुपयोग गरेर पनि हामीले राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ है साथीहरू। किनकि हामीले कम्ती कम्ती समयलाई सदुपयोग गर्ने हो नि त है, किनभने किन त्यतिकै बस्ने। अब हामी खेती सिजनमा खेती गर्ने हो, धान रोप्ने सिजनमा धान रोप्छौँ होइन, त्यस्तै हो नि त। हेर्नु मेरो सुँगुर चाहिँ पल्लो पाठा चाहिँ निस्केर बाहिर भाग्न थालेछ। तर अब यसलाई अब एउटा हामीले काठको बनाएको छौँ यस्तो ढोकामा है, यस्तो ढोकामा चाहिँ हामीले काठको बनाएको छौँ नि त, त्यही भएर यो काठकोले चाहिँ अब बाँध्नु पर्ने हुन्छ त्यो काठको ढोका। अनि बाहिर जानु दिनु हुँदैन क्या सुँगुरलाई चाहिँ, किनभने ज्यादा मात्रामा जुकाहरू पर्ने कुदेर होइन त्यस्तो हुन्छ। त्यही भएर चाहिँ हामीले बाहिर जान त्यति दिन चाहिँ उचित हुँदैन। पाठाहरू देख्न सकिन्छ। मैले यो पल्लो ढुरमा खोरमा थियो यो सुँगुरहरू, मैले यहाँ सारेर यहाँको माउ चाहिँ मैले पर सारेको छु है। यहाँ पर एउटा खोर खाली थियो अनि त्यहाँ सारेको छु मैले है। त्यसपछि यसलाई चाहिँ यहाँ सारेको, किनकि त्यो परतिरको डोर अलिकति के कस्तो छ भने अलिकति सानो लिकेज जस्तो थियो, धुलो परेको मुनि जाँदो रहेछ क्या। अब पहिले हामीले खोर बनाउँदाखेरि मजाले उयो गरेको, तर अब यस्तो हो नि कहाँ टिक्छ र, लामो समय 12-15 वर्ष भइसक्यो होइन, लामो समयमा टिक्न त गाह्रो हुन्छ है। हुन्छ यो मेरो सुँगुरहरू एकदम राम्रो छ है, एकदम किन्न मागिराख्नु भएको छ यो है। यो मेरो कटिङको सुँगुर चाहिँ यो मेरो लगभग 50 केजीको दाम चाहिँ मलाई दिनु नै हुन्छ होइन। 50 केजीदेखि माथि छ, 60-65 लगभग त्यस्तै छ है, देख्न सक्नुहुन्छ। त्यस्तो चाहिँ मलाई गाउँघरमा जति पनि हाम्रो हाट बजार लाग्छ होइन, हाट बजारमा पनि खपत हुन्छ यो लोकल सुँगुर चाहिँ है, लोकल सुँगुर खपत हुन्छ। त्यही भएर चाहिँ मलाई हाटमा अब सोमबार पनि बजार लाग्छ हाम्रो होइन, यहाँनिर बुधबार पनि लाग्छ, बिहिबार पनि लाग्छ। हाम्रो चाहिँ जस्ट हाम्रो एरियामा चाहिँ हाट बजार होइन लागिरहेको छ होइन, राँगाहरू काट्ने, सुँगुर काट्ने, अब पहिलेदेखि नै हाट बजारमा यो बुधबार काट्ने, सोमबार काट्ने भन्ने चलन त छँदैछ होइन। त्यही भएर यस्तै चाहिँ हाम्रो यो सुँगुरहरू जति पनि छ हाम्रो यो लोकल सुँगुर चाहिँ। तर यहाँ हाम्रो म चाहिँ यो पनि कुरा भन्न चाहन्छु कि यो हाम्रोमा हाइब्रिड सुँगुर, फार्मको सुँगुर त्यति चल्दैन है हाट बजारमा, हाम्रो हाट बजार यो गाउँघरको हाट बजारमा है त्यति चल्दैन। त्यही भएर म यो हाइब्रिड सुँगुर पनि पालेको छैन। अनि त्यसपछि यो लोकल सुँगुर भनेको जति अहिले गाउँमा काट्दा पनि मजाले खानुहुन्छ, हरारुसै खानुहुन्छ खुसी भएर होइन। अनि त्यसपछि अनि हाट बजारमा पनि मजाले नै बिक्छ, हाट बजारमा चल्ने हो है। हाम्रोमा यो हाइब्रिड सुँगुर चाहिँ चल्दैन है साथीहरू। त्यही भएर हामीले गाउँघरमा बसेर महँगो है त्यो हाइब्रिड सुँगुरहरू त अब पाठाहरू किन्दा पनि महँगो पर्छ है, महँगो पर्छ होइन। अनि त्यसपछि यसलाई बढाउनु पनि खर्चालु, किनकि त्यसलाई दाना किनेर दिनुपर्ने हुन्छ। मैले यिनीहरूलाई देख्न सक्नुहुन्छ यो सुँगुर कतिको मोटो सुँगुर हेर्दै जस्ट भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई अब थाहै हुन्छ होइन यो सुँगुर कतिको मोटो भन्ने कुरा है। अनि मैले दाना खुवाएको छैन है साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई 3 पानीको कट हुन्छ, अनि कटमा चाहिँ मेरो जति हरियो परियो जो गरेको हुन्छु होइन, हरियो परियो लाएर हल्का मकैको च्याक्ला ब्रान्ड पनि किनेर दिएको छैन है मैले, मकैको च्याक्ला मात्रै किन्छु। मकैको च्याक्ला चाहिँ एकचोटि चिया बनाउँदाखेरि मैले एक डोको पनि पर्दैन हरियो परियो। त्यसपछि अनि त्यसमा मैले मकैको च्याक्ला 2 केजी जस्तो मिसाएर दिने गरेको छु एक टाइममा है। जस्तो बिहान र बेलुकी मेरो चाहिँ चारो पाक्छ है, बिहान बेलुकी पाक्छ एक भान, त्योभन्दा ज्यादा पकाउँदिनँ है। देख्न सक्नुहुन्छ यसले पनि बिर माग्यो, अब भोलि बिर लाउनु पर्ने हुन्छ है साथीहरू। हुन्छ, यसले पनि बिर माग्दैछ, हेर्नु त, यसले पनि बिर मागिरहेछ क्या, यो देख्न सक्नुहुन्छ। यसलाई पनि मैले बिर लाउनु पर्ने हुन्छ है साथीहरू, किनकि गाउँघरमा बसेर खेती पाती गरेर पनि हामीले सुँगुर पालन, मेरो यति सुँगुर पालन छ मेरो, अब मैले कम्तीमा पनि है, कम्तीमा पनि मैले चाहिँ जस्ट कम्तीमा पनि लगभग महिनाको 40-50 हजार त मेरो इन्कम जस्ट रेसियो बसी नै राख्छ होइन। कम्तीमा है, कम्तीमा पनि त्यति बसेको रहन्छ किन होइन, त्यति पैसा कमाउनु भन्दा ठुलो कुरो हो। किनभने अब कति अब विदेश गएर त्यति पनि नकमाई, अब किनकि ड्युटी गरिराख्नु पर्छ। हामी गाउँघरमा बसेर खेती पाती आफ्नो परिवारसँग बसेर हामी सुँगुर पालेर पनि हामीले राम्रो आम्दानी चाहिँ लिन सकिन्छ, आम्दानीको स्रोत बनाउन सकिन्छ है त साथीहरू। किनकि तर यो हाम्रो जति पनि पशुपालन छ होइन, कुनै पनि पशुपालन सुँगुर मात्रै नभएर जुनै पशुपालन पनि गर्दा पनि हामीले चाहिँ गर्नुपर्छ एकदम मेहनत र परिश्रम चाहिँ एकदम गर्नुपर्छ। ज्यादा मात्रामा कडा मेहनत र परिश्रम चाहिँ चाहिन्छ है साथीहरू। त्यो चाहिँ म मनैदेखि हजुरहरूलाई चाहिँ भन्न चाहन्छु, किनकि जे गरेको छु त्यसलाई चाहिँ निरन्तर दिनुपर्ने हुन्छ आफूले, निरन्तर र एकदम एकरूपता भएर एउटा हुन्छ नि त मेहनत परिश्रम। त्यसलाई यो कुनै पनि कामलाई म यो चाहिँ जस्ट सफल भएर छोड्छु यो काममा भनेर हामी चाहिँ लगनशीलताको साथ चाहिँ हामीले अघि बढेर यो व्यवसायलाई हामीले चाहिँ सफल पार्न चाहिँ आफ्नो मनमा चाहिँ एकदम कठोर मन चाहिँ हुनु पर्यो है। आफ्नो एउटा व्यवसाय गऱ्यो अर्को छोड्यो एउटा गऱ्यो त्यहाँदेखि त्यस्तो चाहिँ हुँदैन है साथीहरू। म चाहिँ त्यस्तो छुइनँ है साथीहरू, किनकि मैले गर्ने तरिका हो सेयर गर्ने भनेको है त साथीहरू। किनभने मलाई घरकोलाई पनि थाहा छ, हाम्रो घर जति पनि घर परिवारलाई पनि थाहा छ, यसले गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ भन्ने चाहिँ जस्ट थाहा छ है। यो माउ पनि एकदम फेरिँदैछ है, देख्न सक्नुहुन्छ। अनि यहाँ सारेको क्या परको माउ चाहिँ देख्न सक्नुहुन्छ है, यहाँ सारेको छु मैले है, यहाँ सारेको छु है मैले परको माउ, किनभने यहाँ खोर खाली थियो नि त। अब म चाहिँ परको कटिङको पनि बेच्छु है, त्यो दुइटा कटिङको अब लगभग महिना दिनभन्दा अगाडि पनि हुनसक्छ होइन, बेच्छु। अनि बेचेर पनि फेरि बेचेर अनि त्यसपछि यहाँको छुट्याउने विचार गरेको छु मैले, किनकि यहाँ एउटै माउको भए पनि कोही ठुलो कोही सानो हुन्छ क्या, त्यसलाई अलिकति चारो खानु दिएन नि त है। यो छवटामा ए 10वटामा चाहिँ 4वटा चाहिँ छुट्याउँछु होइन, 4वटा छुट्याउँछु। अनि यो जति पनि छ 6वटा चाहिँ एकै ठाउँ राख्छु, किनभने कुनै ठुलो कुनै सानो है छ नि त, देख्न सक्नुहुन्छ ठुलो सानो। किनभने मैले भर्खर चारो दिएको, चारो म चाहिँ चारो दिएर चाहिँ हजुरहरूलाई चाहिँ भिडियो सेयर गर्ने गरेको छु है, देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, कोही ठुलो छ कोही सानो छ है। लगभग झन् एकै लेभलको छ, कुनै कुनै चाहिँ अलिकति होइन सानो जस्तो देखिन्छ, नत्र भने त्यस्तो सानो भने चाहिँ छैन है त साथीहरू। देख्न सक्नुहुन्छ है मेरो सुँगुरहरू एकदम राम्रो राम्रै छ भन्छु है म चाहिँ है, त्यति नराम्रो भन्दिनँ म, किनभने यिनीहरूलाई म जुका ग्रस्त हुन त दिँदै दिन्न है एकदम म चाहिँ ल, किनभने अलिकति पालिसकेपछि पालेको छु भन्ने मात्रै एउटा बनाएर हुँदैन क्या है, बनाएर भन्ने हुँदैन। हामीले पालिसकेपछि अलिकति के राम्रो समयमै राम्रो बढाएर आम्दानी राम्रो लिउँ है भन्ने एउटा सोचाइले पालेको भइन्छ, त्यतिकै पालिँदैन है, पाल्नु पनि हुँदैन है। देख्न सक्नुहुन्छ गाउँघरमा अब हाम्रो नर्मल होइन, देख्न सक्नुहुन्छ। अब सहर बजार देख्नुहुन्न होला, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुपारी बगान, यो हाम्रो बौडाङ्गी एरियामा झापाको मेचीनगरतिर यो बौडाङ्गीतिर चाहिँ प्रायः गरेर सुपारी हुन्छ भन्ने कुरा त हजुरहरूलाई अवश्य पनि थाहा छ है। हात्ती हात्ती एकदम आउँछ, तर अहिले छैन है हात्ती आएको। एकदम मोरङको केराबारीतिर चाहिँ अलिकति दुःख दिँदैछ भन्ने चाहिँ सुनिरहेको छु, न्युजहरूमा चाहिँ मैले सुनिरहेको छु होइन। एकदम त्यतातिर हाम्रोमा आउने हात्तीहरू चाहिँ त्यतातिर गएछ जस्तो लाग्दैछ मलाई चाहिँ है त साथी। देख्न सक्नुहुन्छ है मेरो सुँगुरहरू। गाउँघरमा बसेर पनि हामीले चाहिँ राम्रो आम्दानीको स्रोत चाहिँ बनाउन सकिन्छ है, तर गर्नु चाहिँ पर्यो है त साथीहरू। यो चाहिँ अब कति साथीहरूलाई यस्तो लाग्छ नि त, कस्तो लाग्छ भने अब कुन सुँगुर होला भन्ने जिज्ञासा लाग्छ, किनकि नयाँ साथी जोडिनुहुन्छ नि त। अब जुन भिडियो मैले सेयर गर्छु त्यो भिडियोमा चाहिँ नयाँ साथी मेरो प्रायः गरेर नयाँ साथी कति जोडिनुहुन्छ होइन। अब त्यसरी नयाँ साथी जोडिँदा चाहिँ अब कुन सुँगुर होला भन्ने एउटा खुल्दुल मनमा जिज्ञासा लाग्छ नि त होइन। त्यो जिज्ञासा चाहिँ अब अवश्य मैले बिचबिचमा भन्नुपर्ने चाहिँ हाम्रो गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो है, कालो लोकल सुँगुर हो। यसमा चाहिँ कुनै कुनैमा चाहिँ यस्तो हुन्छ, हल्का सेतो सेतो खुट्टामा पनि मिसिएको हुन्छ लोकल सुँगुरमा पनि होइन। तर यो चाहिँ मेरो चाहिँ एकदम कुनै पनि जस्ट एउटै माउको राखेको नि त, एउटा माउले चाहिँ प्योर कालै मात्रै जन्माउँछ, फेरि परको माउ छ त्यसले चाहिँ सेतो त्यस्तो अलिकति खुट्टाहरूमा, जिउहरूमा त होइन, खुट्टाहरूमा अलिकति घाँटी कसो कसोमा सेतो सेतो जन्माउँछ होइन। तर यो लोकल सुँगुर पाल्न चाहिँ एकदम सजिलो र खर्चिलो छैन, सजिलो र कम्ती खर्चमा पनि पाल्न सकिन्छ। र भने जस्तो हामीले मिहिनेत गरियो भने भने जस्तो राम्रो पैसा पनि कमाउन सकिन्छ र आम्दानी लिन सकिन्छ है। यो लोकल सुँगुरको विशेषता चाहिँ त्यो पनि हो है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो छ, राम्रो राम्रो छ है साथीहरू मेरो सुँगुर चाहिँ। अब भिडियो सेयर गर्नु पनि अलिकति होइन, किनकि मैले अहिलेसम्म गरिरहेको छु नि त है। बच्चा छुट्याउने बित्तिकै माउ चाहिँ एकदम मोटो हुन्छ क्या, देख्न सक्नुहुन्छ मोटो मोटै छ है, त्यति लुत्यो भने छैन है त। मेरो खोर चाहिँ सिम्पल र साधारण छ, देख्न सक्नुहुन्छ। आज खोर साफ गर्नु भने होइन, सफा गर्नु भनेको, तर के भयो भने अलिकति हाम्रो चाहिँ आज लाइन गएको गएको गरेर है, त्यही भएर चाहिँ हामीले चाहिँ अहिले सफा नगरेको है त साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो यस्तो छ है ढोका, तर यस्तो मात्रै नबनाएर हामीले साधारण काठको ढोकाहरू बाँसको त्यस्तो बनाउँदा पनि हुन्छ है। यहाँ चाहिँ पुरा चारो खाइरहेको रहेछ यिनीहरूले है त्यो साथीहरू। यो चारो त होइन, दुध खाइरहेको रहेछ। ला कहाँबाट छिरो, यताबाट पो छिरिरहेको रहेछ ला यिनीहरू त। अहिले यहाँ ढोका बन्द गर्नुपर्ने हुन्छ, यसलाई यहाँ पक्रेर उता छिराउनु पर्यो, पक्रिनु पर्यो है। साथीहरू चाहिँ यहाँ खाइरहेछ होइन, खाइरहेछ। यो चाहिँ निस्केछ बाहिर, देख्न सक्नुहुन्छ। पाठाहरू एकदम राम्रो राम्रो छ है साथीहरू, तर यसको चाहिँ अलिकति यस्तो रेसा रेसा बस्छ क्या यो माउको चाहिँ, नत्र भने चाहिँ यसलाई चाहिँ यहाँ पक्रेर लाउनु पर्ला जस्तो छ है। किनकि यहाँ राखेको थियो नि त, यहाँ खस्छ कि ल कहाँबाट भागो, ए किनकि यो भागो नि त, त्यही भएर मैले यसलाई पक्रेर लगाइदिएको है त साथीहरू। मेरो सुँगुरहरू चाहिँ त्यहाँ छ, अग्लो अग्लो छ है, 4 फुटको पलम हो है, लगभग निकै अग्लो अग्लो छ, जस्ट लामो लामो पर पर देख्न सक्नुहुन्छ है। सिम्पल र साधारण छ मेरो सुँगुरको खोर चाहिँ है। त पालन, मेरो सुँगुर पालन पनि सिम्पल र साधारण नै हो है साथीहरू, कुनै पनि धेरै बढी लगानीको चाहिँ छैन है। हाम्रो चाहिँ धान पनि काटिसक्यौँ है, आन्टीले यहाँ धान काट्दै हुनुहुन्छ, सक्नु आँट्नु भएछ हौ, सक्नु आँट्नु भएछ है। देख्न सक्नुहुन्छ है हाम्रो गाउँघरमा, यी देख्न सक्नुहुन्छ। हामीले गाउँघरमा बसेर पनि सुँगुर मजाले पालेर आम्दानीको स्रोत चाहिँ बनाउन सकिन्छ है त, देख्न सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् त, हाम्रो हिजै मात्रै धान काटेको, हिजो अलिकति खेताला कम्ती कम्ती थियो नि त, त्यही भएर चाहिँ हामीले हिजो अलिकति काटेर सकेन छ हाम्रो धान। सुपारीको बोटहरू पनि लाइनै छ हाम्रो, देख्न सक्नुहुन्छ है। ठुलो सानो ठुलो सानो चाहिँ छ सुपारीको बोट, किनभने हामीले अब ढल्छ कुनै, ढल्दाखेरि ढलेको जस्ट ढलेपछि फेरि अर्को नयाँ लाउँछौँ हामी होइन, त्यही भएर चाहिँ ठुलो सानो। यहाँ माथिल्लोको हाम्रो तुम्बारको पनि काट्नुपर्छ, तर यो माथि देख्दै हुन्छ त्यो चाहिँ भोलि मात्रै काट्नुहुन्छ अरे क्या, 6 गते। देख्न सक्नुहुन्छ है त साथीहरू। धान पनि काटिसक्यो। हाम्रो गाउँघरमा बसेर हाम्रो चाहिँ यस्तै छ, खेती पाती गर्नु पर्यो होइन, खेती पाती सँगसँगै आम्दानीको स्रोत पनि बनाउनु पर्यो होइन र। सुँगुर पालेर के गरेर आम्दानीको स्रोत त बनाउनु पर्यो नि त है। हाम्रो व्यवसाय अब सुँगुर मात्रै नभएर हाम्रो चाहिँ धेरै छ है, देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामी खला चाहिँ यहाँ बनाउँछौँ है, खला रमब्याङहरू पनि देखिन्छ है यहाँबाट चाहिँ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि रमब्याङ मात्रै नभएर यहाँबाट त मिरिकहरू पनि देखिन्छ है, मिरिक खरसाङ डाँडा पनि देखिँदो रहेछ है। देख्न सक्नुहुन्छ ऊ पल्लो डाँडा खरसाङ मिरिक डाँडा हो। अनि त्यसपछि त्यो तल्लोपट्टि देख्न सक्नुहुन्छ त्यो, त्यसपछि तल्लोदेखि पल्लो डाँडा देख्दै हुनुहुन्छ नि है, त्यो चाहिँ खरसाङ है। हामी जान्छौँ नि त घुम्न, हामीदेखि नजिकै पर्छ होइन, किनकि यो नक्सल पानी ट्याङ्कीबाट त नजिकै पर्छ नि त, त्यही भएर चाहिँ हामी गइरहेको छौँ है त साथीहरू घुम्न ओर्न। हाम्रो सुपारी बोट धान पनि काटेर एकदम मजाले यो भइरहेछ है त साथीहरू, देख्न सक्नुहुन्छ। अब फेरि म सुँगुर खोरमा जान्छु है साथीहरू। चाहिँ धान काटेर हाम्रो चाहिँ अग्लो अग्लो छ क्या सुपारी बोट, यसरी अग्लो अग्लो हुन्छ क्या है, अग्लो अग्लो हुन्छ, कोही छोटो हुन्छ है त साथीहरू। हाम्रो चाहिँ यो सुँगुर खोरबाट होइन नजिकै छ नि त खेतहरू हाम्रो है, त्यही भएर चाहिँ टाढा जानु पनि पर्दैन। त्यही भएर चाहिँ मैले हाम्रो नजिकै होइन धान पनि काटिसक्यौँ भनेर चाहिँ हजुरहरूलाई चाहिँ मैले हल्का सेयर पनि गरेको है। त्यही देख्न सक्नुहुन्छ सुपारीहरू, सुपारी घारी घारिसक्यो हाम्रो। अनि त्यसपछि यो लिची पनि यस्तो मिठो छ नि है, लिची एकदम लटारामै फल्छ है। यो बोटमा सानो छ तर पहिले हाम्रो ठुल्ठुलो त्यो लिची हामीले ढालेको है, अनि सानो पप्पी पनि आइरहेछ, देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हामी खेतीपाती गरेर पनि त्यत्तिकै खाली समय चाहिँ नफालौँ है, केही गरेर आम्दानी स्रोत बनाऊ, पैसा कमाऊ भन्ने एउटा मेरो सोचाइ पनि हो है। किनकि केही गऱ्यौँ भने के त हुन्छ नि त होइन, के आम्दानी स्रोत त बनाउन सकिन्छ नि त होइन र। यो यतापट्टितिर थियो रेगुलर भिडियो हेर्नुहुन्छ भने, अनि यहाँ सरेर चाहिँ त्यसपछि खै त देख्न सक्नुहुन्छ यहाँ पनि छ सुँगुर, सुँगुरहरू एकदम राम्रो राम्रो छ है। सबै गरी मेरो चाहिँ 20-25वटा छ सुँगुर है। अब फेरि यो दुईवटा कटिङको बेच्ने बेला भएको छ, यो दुईवटा कटिङको बेचेर त्यसपछि यहाँको छुटाउने हो है, चारवटा फाल्टै राख्ने अनि छवटा एकै ठाउँ राख्ने है त साथीहरू। त्यही भएर चाहिँ भन्छु म, खेतीपाती गर्छौँ घर गाउँघरमा बसेर भने व्यावसायिक रूपमा सुँगुर पालेर हामीले राम्रो आम्दानी स्रोत बनाउँछौँ, स्रोत त त्यसै बन्यो र राम्रो पैसा पनि कमाउँछौँ है त साथीहरू। त्यही भएर हामीले खाली समयलाई त्यतिकै जान खेर नफालौँ, के गरौँ, आत्मनिर्भर बनाऔँ होइन भन्ने एउटा मेरो सोचाइ पनि हो। किनभने मेरो सोच चाहिँ त्यस्तो छ है, त्यतिकै किन बस्ने होइन, आम्दानी स्रोत के आउँछ, हामीले के कमाउँछौँ होइन भन्ने किन त्यतिकै खाली समय फाल्ने भन्ने एउटा मेरो सोचाइ हो है। हाम्रो अब खेतीपाती छ तर हामी त मान्छे लाउँछौँ होइन, खेतीपाती गर्दाखेरि मान्छे लाउँछौँ, यो भनेको त हामीले घरमा बस्दा खाना सब्जी खाना गरेर पनि हामीले यति त पाल्न सक्छौँ होइन। त्यही भएर चाहिँ म चाहिँ यही भन्न चाहन्छु, त्यतिकै गाउँघरमा बसेर पनि केही पशुपालन गरेर पनि पशु चौपाया केही पालेर पनि हामीले राम्रो पैसा कमाउन सकिन्छ भन्ने मेरो भनाइ हो। अवश्य पनि हजुरहरूले अन्त्यसम्म मेरो भिडियो हेरिदिनु होला। मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले चाहिँ अब भिडियो हेर्नुभयो भने अब मनमा लागेको जिज्ञासा चाहिँ राख्न चाहिँ बिर्सिनुहुन्न है साथीहरू। अब भन्दै होइन अर्को भिडियोमा फेरि पनि भेटौँला, नयाँ टपिक सुँगुरको विषयमा आउँछ कि के विषयमा आउँछ होइन, ल्याउने छु हजुरहरूमा भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.